अहिलेसम्मका सरकारका उपलब्धिहरूलाई सरसर्ती फर्केर हेर्दाखेरि मेन मेन उपलब्धिहरू सरकारले के के गर्यो जस्तो लाग्छ यहाँलाई? त्यहाँबाट सुरु गरौँ न कुराकानीको।
हामीले नेपाल सरकारबाट पनि लोन लिनै पर्छ, सहायता थप सहायता हामीले लिनै पर्छ, सङ्घीय सरकारले दिनै पर्छ र त्यसपछि अन्तर्राष्ट्रिय लगानी पनि ल्याउनै पर्छ। यो नगरिकन कर्णाली प्रदेश छोटै समयमा द्रुत गतिमा विकास सम्भव छैन भन्ने निष्कर्ष निकालिसकेपछि मैले कसरी प्रधानमन्त्रीको ध्यान केन्द्रित गर्ने, कर्णाली प्रदेशमा सङ्घीय सरकारको ध्यान केन्द्रित कसरी गर्ने भन्ने मैले धेरै कुराहरू सोचेँ। सोचिसकेपछि प्रधानमन्त्रीलाई कर्णाली प्रदेश एकपटक भिजिट गराउनुपर्छ भन्ने निष्कर्षमा चाहिँ पुगियो। र त्यसपछि अब कुन अवसर सन्दर्भ के जुटाउने भन्ने कुराको पनि धेरै सोच्दै जाँदा वैशाख चाहिँ 1 गते रारा कर्णाली पर्यटन वर्ष हामीले भनेर एक वर्ष हामीले घोषणा गरौँ, किनकि कर्णाली प्रदेशलाई प्रचार पनि गर्नु छ, यसलाई अलिकति व्यापक प्रचार गर्नु छ। कर्णाली भन्ने बित्तिकै चिनाउनु पर्यो सबैले, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन वर्ष भन्ने बित्तिकै एउटा म्यासेज चाहिँ जान्छ भने त्यो सँगसँगै प्रधानमन्त्री कर्णाली चाहिँ आउनुहुन्छ र त्यसको चाहिँ भिजिट गर्दाखेरि ध्यान केन्द्रित कर्णालीमा चाहिँ होला सङ्घको भन्ने हिसाबले प्रधानमन्त्रीलाई त्यही सन्दर्भमा चाहिँ जुडाएर त्यही कार्यक्रमको आयोजना गरेर कर्णाली प्रदेशमा ल्याइयो। र त्यसपछि मैले हिल्सा लगायतका थुप्रै ठाउँहरू उहाँलाई यहाँका जुन रणनीतिक महत्त्वका ठाउँहरू मैले भिजिट गराएँ। अब हामीले अरूका भर पर्ने होइन, कर्णाली प्रदेश यति निर्माण गर्नु छ भने हामी आफैबाट सुरु गर्नुपर्छ। श्रम नगरिकन, काम नगरिकन, पसिना नबगाएर कर्णाली प्रदेश बन्दैन। कर्णाली प्रदेश भन्दा हामी सबै कर्णालीवासी जनताहरू, मुख्य अझै युवाहरूले यसको नेतृत्व लिनुपर्छ, युवा शक्तिले। त्यसैले हामीले श्रम गर्ने संस्कारको विकास गर्नुपर्छ। हामीले अर्काको आश मान्ने होइन, आफै दुःख गरेर खानुपर्छ भन्ने एउटा संस्कृतिको एउटा विकास गर्नका लागि हामीले श्रम डे भनेर सरकारले चाहिँ तपाईँको महिनाको 2 दिन घोषणा पनि गरेको चाहिँ छ।
राज्यको सहयोगको रूपमा एनजिओलाई लिने गरिन्छ, खास गरी होइन, राज्यको सहयोगको रूपमा लिने गरिन्छ। र यहाँले पनि अहिले विभिन्न दातृ निकायहरू, विभिन्न चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ लगानीको लागि चाहिँ आग्रह पनि गरिराख्नु भएको छ। यहाँले जुन पहिला भनेको कुरामा कतिको सत्यता छ अथवा कहिलेकाहीँ यो बाहिर चाहिँ भ्रम सिर्जना गरेको, यो विषयमा अलिकति प्रश्न पारिदिनु न, धेरैलाई क्लियर होला।
अब अहिले यो एनजिओ आइएनजिओहरूले हार्डवेयरमा भन्दा पनि सफ्टवेयरमा बढी पैसा लगानी गरेका छन्। तालिमै तालिम, तालिमै तालिम, तालिमै तालिम दिएर 5 स्टारहरूमा, रिसोर्टहरूमा कार्यक्रम गरेर जनता आत्मीय चाहिँ हुँदैनन्। नेपालगञ्जको होटलमा कार्यक्रम गरेर एनजिओले अनि आर्थिक वृद्धि चाहिँ हुन्छ त कर्णालीमा? सुर्खेतका होटलहरूमा कार्यक्रम गरेर काठमाडौँका बरु माथि धुलीखेलमाथि चाहिँ तपाईँको चाहिँ उहाँ उता माथि नगरकोटतिर कार्यक्रम गरेर काठमाडौँको होटलहरूमा गरेर तपाईँको कर्णालीका बारेमा विचार गोष्ठी, दुजुनको समीक्षा, दुनियाँ दिवाना गरेर तपाईँको कर्णालीको विकास र समृद्धि सम्भव छैन। यो मेरो निष्कर्ष हो कि
कर्णालीमाबाट एनजिओ लखाउनुपर्छ भन्ने कुरा होइन, एक्सन ओरिएन्टेड भएर लाग्नु।
थप्नुपर्छ, एनजिओलाई ल्याउनुपर्छ। मैले त धेरैलाई अनुरोध गरिरहेको छु नि, कर्णालीमा आउनुहोस्, काम गर्नुहोस्, सहयोग गर्नुहोस्, होइन कुनै एउटा क्षेत्र लिनुहोस् तपाईँहरूलाई, होइन सरकारले तपाईँहरूलाई कहाँ खटाउँछ, सरकारको आवश्यकता कहाँ हो, कुन क्षेत्र हो, क्षेत्र पहिचान गरेर तपाईँहरूले चाहिँ दिन्छ काम गर्ने क्षेत्रहरू, ठाउँहरू, तपाईँहरूले काम गर्नुहोस्। र अहिले काम गर्ने भनेको हार्डवेयरमा चाहिँ हो।
सेरोफेरो संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश ओली। सेरोफेरो संवाद सेरोफेरो.कमको प्रस्तुति हो र हामीले सेरोफेरो संवादमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ र आज हामीले कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग सरकारका प्राथमिकताको विषयमा र कर्णाली सरकारले लिने अबको योजनाका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। ठिक छ, सन्चै छ।
सुरुमा अब हामी सेरोफेरो.कममा यहाँसँग पहिलोपटक कुराकानी गर्दैछौँ कर्णाली सरकारको प्रमुखको हैसियतले। अहिलेसम्मका सरकारका उपलब्धिहरूलाई सरसर्ती फर्केर हेर्दाखेरि मेन मेन उपलब्धिहरू सरकारले के के गर्यो जस्तो लाग्छ यहाँलाई? त्यहाँबाट सुरु गरौँ न कुराकानीको।
अब सबभन्दा पहिला त अब सरकारले गर्ने काम भनेको नेपाल सङ्घीय संरचनामा गइसकेपछि र यसका लागि चुनाव चाहिँ भयो र चुनाव भइसकेको चाहिँ थियो, तर सङ्घीय संरचनाहरू चाहिँ खडा भइसकेका चाहिँ थिएनन्। र सरकार बनिसकेपछि जनताका जनप्रतिनिधिहरू आइसकिसकेपछि पनि संरचनाहरू चाहिँ खडा नभएको स्थितिमा काम गर्न धेरै हामीसँग चाहिँ चुनौती चाहिँ थियो, धेरै जटिलता चाहिँ थियो। र जनप्रतिनिधि अब पदभार ग्रहण गर्न आइसकेको स्थिति, पदभार गराउने सचिवहरू पनि तपाईँ त्यतिखेर चाहिँ थिएनन् र त्यतिखेरका क्षेत्रीय चाहिँ प्रशासकहरू, क्षेत्रीय कार्यालयका प्रमुखहरूले नै अब पदभार ग्रहण गराउनका लागि त्यतिखेर उपस्थित उहाँहरू हुनुभएको चाहिँ थियो र उहाँ फेरि प्रदेश सरकारको कर्मचारी चाहिँ थिएनन् र सङ्घीय सरकारकै कर्मचारीहरू चाहिँ उहाँ हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ पदभार ग्रहण गराउनु भएको स्थिति चाहिँ थियो। र त्यसपछि अब काम गर्ने कार्यकक्ष पनि चाहिँ थिएन। यो संरचना खडा नभएको स्थिति र कर्मचारीहरू पनि त्यतिखेर सचिवै थिएनन् मन्त्रालयमा भने अरू कर्मचारी र अन्य चाहिँ तपाईँको संरचना त हुने कुरा चाहिँ थिएन। लामो समय सचिवविहीन, अझै पनि अहिले भने एउटा मन्त्रालय, अरू सबै मन्त्रालयमा सचिवहरू पुग्नु भएको चाहिँ छ। भौतिक मन्त्रालयमा सचिव अहिलेसँग पनि छैनन् फेरि त्यो, अरू कर्मचारी पनि फेरि आइपुगेका चाहिँ छैनन्। त्यसपछि अब अरू मन्त्रालयमा पनि के थियो भने दोहोरो भूमिका चाहिँ थियो। जस्तै मुख्यमन्त्री कार्यालयमा मुख्य सचिवको भूमिका पनि दिएको चाहिँ थियो र क्षेत्रीय प्रशासनको भूमिका पनि अझ पनि कायमै चाहिँ छ। त्यस्तै अरू मन्त्रालयमा पनि क्षेत्रीय तपाईँको कार्यालय प्रमुखको भूमिका पनि निर्वाह गर्नुपर्ने र प्रदेशको पनि सचिवको भूमिका निर्वाह गर्नुपर्ने र हामीसँग कुनै बजेट पनि थिएन, कुनै हामीसँग कार्यक्रम पनि थिएन र हाम्रा कुनै तपाईँको चाहिँ अब काम गर्नका लागि कार्यक्रमहरू पनि बनेका चाहिँ थिएनन्। त्यस्तो स्थितिमा काम गर्न निकै कठिनाइ चाहिँ भयो र जनताले चाहिँ अपेक्षा शपथ ग्रहण गरेको भोलिपल्टबाट खोजे। जे हामीले हिजो प्रतिबद्धता जाहेर गरेका चाहिँ थियौँ, जुन सपना जनतालाई देखाएका चाहिँ थियौँ, त्यसको कारणै शपथ ग्रहण गरेको पछिल्लो दिनबाट खोजे। तर हामीले कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी चाहिँ थिएनौँ। निकै हामी एकदम कमजोर अवस्थामा, धेरै ठुलो समस्याको बिचबाट सिर्फ हामीले चाहिँ पदभार मात्रै ग्रहण गरेका चाहिँ थियौँ र काम गर्ने वातावरण चाहिँ बनेको चाहिँ थिएन सुरुमा। त्यसपछि अब हामीले अर्को प्रदेश सरकारको महत्त्वपूर्ण काम भनेको अब सुरुवात गर्दाखेरि हामीले थायी रूपमा हाम्रा अफिसहरू स्थापना गर्नु पर्यो र थायी रूपमा हामीले कुन ठाउँमा बसेर कार्य सञ्चालन गर्ने भन्ने कुराका बारेमा टुङ्ग्याउनु पर्छ। यसले रणनैतिक चाहिँ महत्त्व चाहिँ राख्छ यसले फेरि त्यो, यसमा हामीले ढिलासुस्ती गर्नु हुँदैन। र प्रदेश सरकारको पहिलो काम भनेको कर्णाली प्रदेशको राजधानी कहाँ राख्ने र प्रदेशको नामाकरण के गर्ने भन्ने कुराका बारेमा हामीले छलफल गऱ्यौँ। यो टुङ्ग्याउनुपर्छ भनेर 6 नम्बर चाहिँ प्रदेश चाहिँ थियो, यसलाई कर्णाली प्रदेशको रूपमा हामीले नामाकरण गऱ्यौँ र यसको राजधानी सुर्खेतमा चाहिँ राख्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। यसको सर्वसहमति हाम्रो निर्णय भयो। यसमा पक्ष प्रतिपक्ष र होल चाहिँ कर्णालीवासी जनताहरूको यो यसमा समर्थन चाहिँ हो, सहमति हो, होइन, सबैको सहमतिको आधारमा यो हामीले टुङ्ग्यौँ। यो हाम्रो पहिलो काम चाहिँ हो, यो महत्त्वपूर्ण काम चाहिँ यो भयो। त्यसपछि अब हामीले अब कर्णाली प्रदेशका केही रणनीतिक महत्त्वका निर्णयहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो। हामी त्यो निर्णयमा हामी लाग्यौँ। एउटा त अब सङ्घीय सरकारले सपोर्ट नगरेसम्म प्रदेश सरकारले काम कारबाही अगाडि बढाउनका लागि निकै कठिनाइ चाहिँ छ र संविधानमा भएको व्यवस्था अनुरूप हामीले काम गर्दाखेरि अहिले प्रदेश सरकार भनेको निकै कमजोर अवस्थामा चाहिँ छन्। संविधानमै हामीले व्यवस्था चाहिँ त्यो गऱ्यौँ। हिजो यही संविधान निर्माणमा पनि ठुलो लडाइँ चाहिँ भयो, लामो समयसम्म संविधान चाहिँ बनेन, 7-7 वर्ष संविधानका लागि चाहिँ कुर्नुपर्ने सिर्जना भयो, यसैमा चाहिँ थियो। त्यतिखेर हामीले उठाएका विषय के थिए भन्दाखेरि सङ्घीयतामा हामी जानु भनेको सङ्घीय बलियो बनाउनु हो। त्यसैले हामीले अब सिंहदरबारमा सबै पावर केन्द्रित भएको चाहिँ छ, यो पावरलाई हामीले विकेन्द्रित चाहिँ गरौँ र हामीले बलियो बनाएर चाहिँ जाउँ। त्यसपछि सङ्घ र प्रदेश नै हुन् सरकार भनेका। अब अहिले सङ्घीय संरचना भएका देशहरूमा चाहिँ हेर्नुभयो भने सङ्घ र प्रदेश दुईटा हुन् सरकार भनेको, हामीले तिनवटा भनेर हामीले भन्यौँ। र तिनटै भन्नुको कारण भनेको प्रदेशहरूलाई कमजोर बनाउनु हो। अहिले सङ्घ हो, प्रदेश हो, प्रदेशको मातहतमा स्थानीय तह हुनुपर्थ्यो। अरू मुलुकमा हेर्नुभयो भने त्यो प्रकारको चाहिँ छ, हामी कहाँ चाहिँ त्यो छैन। त्यो छुट्टै अर्को ब्रान्चको रूपमा खडा हामीले प्रदेशलाई गऱ्यौँ। संरचना मात्रै हामीले प्रदेशका बनायौँ, अधिकार प्रदेशलाई जति दिनु पर्थ्यो त्यो दिन हामीले संविधानमा सकेनौँ। र संविधानमा दिएको अधिकारको पनि अब हामीले अहिले प्रयोग गरेर काम कार्य अगाडि बढाउने मामिलामा पनि समस्याहरू चाहिँ रहे। अहिले पनि हाम्रो सबभन्दा पहिला चुनाव नहुनुभन्दा पहिले संविधान जारी हुने बित्तिकै हाम्रो संरचना खडा गर्नु पर्थ्यो। 3 तह भनिसकिसकेपछि स्थानीय तह, प्रदेश र सङ्घका हामीले संरचना तयार पारेर कर्मचारी खटाइसक्नु पर्थ्यो, त्यो पनि हामीले गर्न सकेनौँ। यसमा अझै पनि हामीले गर्न सकेका चाहिँ छैनौँ। कर्मचारी समायोजन अझै हुन सकिरहेको चाहिँ छैन एकातिर चाहिँ भने, अर्कोतिर के संरचना राख्ने कति राख्ने भन्ने कुराको पनि ठेगान चाहिँ लागेन। अझै पनि तपाईँको स्थानीय तहमा कस्तो संरचना राख्ने, प्रदेशमा कस्तो संरचना राख्ने, सङ्घमा कस्तो संरचना राख्ने भन्ने कुरामा पनि अझै टुङ्गा लागेको चाहिँ छैन। अब जसको मनमा जे जे लाग्यो जे जे आयो त्यही त्यही हुँदै गइरहेको चाहिँ छ। त्यो समस्या चाहिँ यतापट्टि रह्यो भने। त्यसपछि अब अर्को समस्या चाहिँ भनेको तुरुन्तै अब हामीले ऐन बनाएर जानु पर्थ्यो। तिनवटा चाहिँ सरकारका चाहिँ जुन तहहरू चाहिँ छन्, सङ्घीय ऐन बन्नु पर्थ्यो, त्यो पनि बन्न सकेन। प्रदेश बन्नु पर्थ्यो, स्थानीय तहका बन्नु पर्थ्यो। सङ्घीय कानुन नबनेसम्म प्रदेश र स्थानीय तह कानुन निर्माणका ढोका खुल्दैन चाहिँ थिए। अहिलेसम्म एउटा कानुन पनि सङ्घीय सरकारले बनाउन सकेको चाहिँ छैन, जसका कारणले गर्दा केही समस्याहरू चाहिँ हाम्रा रहे। त्यति हुँदाहुँदै पनि अब कर्णाली प्रदेशमा नेपाल सरकारले दिने अनुदान बजेटबाट मात्रै कर्णाली प्रदेश बन्दैन भन्ने कुराको निष्कर्ष हाम्रो निष्कर्ष हो। त्यसो भए हुनाले हामीले नेपाल सरकारबाट पनि लोन लिनैपर्छ, सहायता थप सहायता हामीले लिनैपर्छ, सङ्घीय सरकारले दिनैपर्छ र त्यसपछि अन्तर्राष्ट्रिय लगानी पनि ल्याउनै पर्छ। यो नगरिकन कर्णाली प्रदेश छोटै समयमा द्रुत गतिमा विकास सम्भव छैन भन्ने निष्कर्ष निकालिसकेपछि मैले कसरी प्रधानमन्त्रीको ध्यान केन्द्रित गर्ने, कर्णाली प्रदेशमा सङ्घीय सरकारको ध्यान केन्द्रित कसरी गर्ने भन्ने मैले धेरै कुराहरू सोचेँ। सोचिसकेपछि प्रधानमन्त्रीलाई कर्णाली प्रदेश एकपटक भिजिट गराउनुपर्छ भन्ने निष्कर्षमा चाहिँ पुगियो। र त्यसपछि अब कुन अवसर सन्दर्भ के जुटाउने भन्ने कुराको पनि धेरै सोच्दै जाँदा वैशाख चाहिँ 1 गते रारा कर्णाली पर्यटन वर्ष हामीले भनेर एक वर्ष हामीले घोषणा गरौँ, किनकि कर्णाली प्रदेशलाई प्रचार पनि गर्नु छ, यसलाई अलिकति व्यापक प्रचार गर्नु छ। कर्णाली भन्ने बित्तिकै चिनाउनु पर्यो सबैले, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन वर्ष भन्ने बित्तिकै एउटा म्यासेज चाहिँ जान्छ भने त्यो सँगसँगै प्रधानमन्त्री कर्णाली चाहिँ आउनुहुन्छ र त्यसको चाहिँ भिजिट गर्दाखेरि ध्यान केन्द्रित कर्णालीमा चाहिँ होला सङ्घको भन्ने हिसाबले प्रधानमन्त्रीलाई त्यही सन्दर्भमा चाहिँ जुडाएर त्यही कार्यक्रमको आयोजना गरेर कर्णाली प्रदेशमा ल्याइयो। र त्यसपछि मैले हिल्सा लगायतका थुप्रै ठाउँहरू उहाँलाई यहाँका जुन रणनीतिक महत्त्वका ठाउँहरू मैले भिजिट गराएँ। भिजिट गराइसकिसकेपछि अहिले अब यहाँको विकासका लागि प्रधानमन्त्री सङ्घीय सरकारको पनि ध्यान केन्द्रित चाहिँ भएको चाहिँ छ र त्यतिले मात्रै फेरि हुँदैन, स्वयं आफूले पहल नगर्दा अगाडि बढ्न सकिँदैन भन्ने हिसाबले हामीले धेरै लगानीकर्ताहरूसँग छलफल, राष्ट्रिय लगानीकर्ताहरू, नेपालका पुँजीपतिहरूसँग छलफल, उद्योगपतिहरूसँग, विभिन्न व्यवसायकर्मीहरूसँग हामीले पटक पटक छलफल गरेका चाहिँ छौँ। र त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग पनि हामीले व्यापक छलफल गरेका चाहिँ छौँ, विभिन्न मिटिङहरू गरेका चाहिँ छौँ। र नेपालमा सहयोग गर्दै आएका साझेदारी संस्थाहरू तपाईँको DFID, UNDP, World Bank, ADB लगायतका यिनीहरूसँग पनि हामीले छलफल गऱ्यौँ। सुर्खेतमै हामीले एउटा मिटिङ गरायौँ, काठमाडौँमा मैले धेरै पटक मिटिङ गराएको चाहिँ छु यहाँ सहायताका लागि, सहयोगका लागि चाहिँ भनेर। त्यसपछि म फेरि तुरुन्तै चिन भ्रमणमा पनि मैले गएँ। चिन भ्रमणमा गइसकेपछि चिनिया सरकारसँग पनि त्यहाँ छलफल चाहिँ भयो। र कर्णाली प्रदेशको पहिलो प्राथमिकता भनेको सडक हो एक नम्बरमा। मैले सङ्घीय सरकारलाई पनि त्यही भने, प्रधानलाई पनि त्यही भने र सबै मैले लगानीकर्तालाई पनि त्यही कुराहरू चाहिँ मैले गरेँ। त्यसो भए हुनाले यसका लागि चाहिँ अब द्विपक्षीय सम्झौता पनि हामीले गऱ्यौँ र अहिले तपाईँको चिनिया सरकारले एउटा तपाईँको इन्जिनियर चाहिँ ग्रुप यहाँ पठाएको चाहिँ छ र यसले पनि सर्वे अस्ति हवाई सर्वे गर्यो भने हिजोबाट तपाईँको चाहिँ पैदल सर्वे पनि तलबाट गरिरहेको चाहिँ छ र त्यो काम अगाडि बढाइरहेका चाहिँ छ त्यो। त्यसपछि अब मुख्य गरी अब अहिले कर्णाली प्रदेश निर्माणका लागि जुन प्रकारका विकृतिहरू चाहिँ छन्, अहिले कर्णाली प्रदेश कसरी पछाडि चाहिँ पर्यो भन्ने कुराको बारेमा समीक्षा जरुरी चाहिँ छ। हिजो कुनै बेला कर्णाली प्रदेश सम्पन्न कर्णाली प्रदेश हो, अहिले विपन्न कसरी चाहिँ भयो, किन गरिब भए, किन मागी खाने भए, हिजो दिन सक्ने क्षमता भएका कर्णालीवासी जनताहरू, यसको पनि समीक्षा गर्नु पर्यो। के के हुन् कारणहरू, हाम्रो हिजोको चाहिँ संस्कार, हाम्रो चेन्ज चाहिँ भयो, यो अहिलेको नयाँ संस्कारले गर्दा हामीलाई हाम्रो हितमा छ या विहितमा छ भन्ने कुराको पनि समीक्षा चाहिँ गरौँ भनेर हामीले व्यापक छलफल अगाडि बढाएर यसको पनि समीक्षा गरेर अब हामीले अरूका भर पर्ने होइन, कर्णाली प्रदेश यति निर्माण गर्नु छ भने हामी आफैबाट सुरु गर्नुपर्छ। श्रम नगरिकन, काम नगरिकन, पसिना नबगाएर कर्णाली प्रदेश बन्दैन। कर्णाली प्रदेश भन्दा हामी सबै कर्णालीवासी जनताहरू, मुख्य अझै युवाहरूले यसको नेतृत्व लिनुपर्छ, युवा शक्तिले। त्यसैले हामीले श्रम गर्ने संस्कारको विकास गर्नुपर्छ। हामीले अर्काको आश मान्ने होइन, आफै दुःख गरेर खानुपर्छ भन्ने एउटा संस्कृतिको एउटा विकास गर्नका लागि हामीले श्रम डे भनेर सरकारले चाहिँ तपाईँको महिनाको 2 दिन घोषणा पनि गरेको चाहिँ छ। किनकि यसले गर्दा मान्छेले काम गर्नका लागि प्रेरित गरोस्। हामी आफैले सडक नखनेसम्म सडक बन्दैन। कोही पूर्वका झापाली आएर बनाउँदैन, कोही पश्चिम कञ्चनपुरका मान्छे आएर बनाउँदैनन्, कोही विदेश इन्डियाका मान्छे आएर, कोही अमेरिकाका मान्छेहरू, चाइनाका मान्छेहरू आएर बन्दैन। यो हामी आफैले बनाउने हो। यसको वातावरण चाहिँ सरकारले गर्ने हो, काम हामी सबैले गर्ने हो। यसपछि मात्रै कर्णाली प्रदेश अगाडि बढ्न सक्छ भन्ने हिसाबले हामी त्यहाँ गयौँ भने त्यसपछि अब हामीले केही क्षेत्रहरू, पर्यटन क्षेत्र हुन् यहाँको चाहिँ अहिले तत्काल आर्थिक इन्कमको स्रोत बन्न सक्छ भनेर हामीले पर्यटनलाई हामीले कोटेड गरेका चाहिँ छौँ। त्यसपछि कृषिमा थोरै लगानी गऱ्यो भने कृषिमा केही आत्मनिर्भर चाहिँ हुन सकिन्छ। अहिले बाहिरबाट आयात मात्रै गर्नु परेन भने हामी आत्मनिर्भर चाहिँ हामी भयौँ यसमा। यस्तै हरेक कुरामा हामी आत्मनिर्भर अगाडि बढ्नका लागि यस्तै उत्पादनमूलक चाहिँ क्षेत्रहरू हामीले पहिचान गर्ने र त्यो क्षेत्रमा हामी लगानी गरेर कामलाई अगाडि बढाउने भनेर हामी लागिरहेका चाहिँ छौँ, यसको तयारी गरिरहेका चाहिँ छौँ। भने अर्को कुरा अहिलेको बजेट चाहिँ छ, यो बजेटलाई हामीले कार्यान्वयन चाहिँ कसरी गर्ने भनेर अब हामीसँग थुप्रै समस्याहरू चाहिँ छन्, अभावहरू चाहिँ छ। एउटा त अनुभवको अभाव पनि छ। कर्मचारी जो अहिले सचिव भनेर पठाइएको छ उहाँहरू पनि हिजो मन्त्रालयमा बसेर मन्त्रालय सञ्चालन गरेको अनुभव चाहिँ छैन। मन्त्री हामी चाहिँ छौँ, अब हामी पनि लामो समय सरकार चलाएर गरेको अनुभवको कुरा पनि हामीसँग छैन। त्यसो हुँदाखेरिमा यो अनुभवको अभावलाई पनि हामीले तुरुन्तै रिकभर गर्नुपर्ने र अगाडि बढ्नुपर्ने स्थिति हाम्रा लागि बनेको छ भने अर्को कुरा हामीलाई आवश्यक जनशक्तिको पनि अभाव छैन। अहिले पनि हामीसँग प्राविधिक जनशक्ति हामीसँग चाहिँ छैन। अहिले तपाईँको निकासा दिनका लागि कसको नाममा दिने, अख्तियारी कसलाई दिने भन्ने कुराको समस्या हामीसँग छ, किनकि त्यहाँ कार्यालय पनि छैन, त्यहाँ कार्यालय प्रमुख पनि छैन। त्यसमा यी निकै समस्याको बिचबाट पनि हामीले एउटा कार्यविधि बनाएर यो कार्यक्रमलाई तत्काल चाहिँ अगाडि बढाउनका लागि हामीले कार्यतालिका चाहिँ बनाएर अगाडि अब हामी बढेका चाहिँ छौँ। र सम्भवतः यो बजेट हामीले अहिलेको यो बजेटलाई हामीले कार्यान्वयन एकदम छिट्टै गर्ने र यो बजेट समयमै सम्पन्न गऱ्यौँ भने थप बजेटका लागि पनि हामीले सङ्घीय सरकारसँग अब ऋण सहायता हामीले माग्ने र अगाडि बढ्ने भन्ने टार्गेटमा हामी चाहिँ छौँ। र अहिले सरकारले गरेका अब फेरि धेरै कुरा त हामीले जे जे हामीले निर्णय हामीले गऱ्यौँ, जे जे हाम्रा कार्यक्रम छन् सबै प्रदेश सरकारले पारदर्शी ढङ्गले चाहिँ अगाडि बढाउनका लागि हामीले वेबसाइटहरू, मन्त्रालयको वेबसाइटहरू छन्, वेबसाइटमा हामीले अपडेट गर्ने गरेका चाहिँ छौँ र प्रदेश सरकारको वेबसाइट चाहिँ छ, वेबसाइटमा चाहिँ हामीले सबै हाम्रा गतिविधिहरू, हामीले गरेका खर्चहरू अहिले पनि बाहिर उठेका छन्, अनियमितता गरेर दुनियाँ दिवाना गरे, हामीले पारदर्शी ढङ्गले सबै हामीले वेबसाइटमा राखिदिएका चाहिँ छौँ। कति गिलास चिया चाहिँ तपाईँ खायो भन्ने कुरा पनि वेबसाइटमा चाहिँ छ, तपाईँ कति खर्च भयो भन्ने कुरा पनि छ। यो भनेको पारदर्शिता चाहिँ हो। के के कार्यक्रम हामीले बनायौँ, अहिले कुन कुन ठाउँमा के के कार्यक्रम चाहिँ कार्यान्वयन चाहिँ हुँदैछन् भन्ने कुरा पनि नेपाल कर्णाली प्रदेशका जनता मात्रै होइनन्, देशकै जनताले, अन्तर्राष्ट्रिय तपाईँको समुदायले जसले पनि कर्णाली प्रदेशको कार्यक्रम के छ त भनेर कसैले हेर्न चाह्यो भनेपछि तपाईँको मजाले हेर्न सक्ने स्थिति सिर्जना हामीले गरेका चाहिँ छौँ।
जस्तो अब यहाँले प्रदेश सरकारले अहिलेसम्म गरेका उपलब्धिका विषयमा कुरा राख्नुभयो र नेपालको इतिहासमै सङ्घीय संरचना पहिलोपटक गएको, त्यसमा पनि प्रदेश सरकारको पहिलो मुख्यमन्त्री तपाईँ होइन, एकदम प्रारम्भिक अवस्थादेखि चाहिँ काम गर्नुपर्ने धेरै बाध्यताहरूका बिचमा कर्णाली सरकारले चाहिँ धेरै उपलब्धिहरू हासिल गर्दै गएको हामीले पनि अनुभव गरेका छौँ। अब यसमा भर्खर मात्र यहाँले पनि अघि कोट्याउनु भयो, हिल्सा सिमकोट हुँदै सुर्खेत जमुना जुन प्रधानमन्त्री द्रुत मार्ग छ, राष्ट्रिय गौरवको आयोजना, यो आयोजनाको हवाई सर्वे सम्पन्न भयो र स्थलगत सर्वेको क्रममा छ यहाँले भन्नुभयो, त्यो मिडिया मार्फत पनि बाहिर आएको थियो। अब कर्णालीका जनताले हिल्सादेखि सिमकोट हुँदै सिमकोट हुँदै राजधानी जोडिएर अर्को छिमेकी देशसँग जोडिने जुन यो द्रुत मार्ग छ, यसको प्रयोग, यसबाट चाहिँ लाभ लिने अवस्था कहिलेसम्म आउला अथवा यो विकासको महसुस कहिलेसम्म गर्ला, यहाँलाई के लाग्छ, कहिलेसम्म होला यो?
अब यो सडक एकदम रणनीतिक महत्त्वको सडक चाहिँ हो। हिजो कुनै बेला यही थियो नाका, नेपालकै अन्तर्राष्ट्रिय नाका, अहिले अब पछि भारत बन्यो, नेपाल बन्यो, तिब्बत बन्यो। कुनै बेला साना साना चाहिँ तपाईँको देशहरू चाहिँ राज्यहरू चाहिँ थिए साना साना, नेपाल पनि 22-24 राज्य चाहिँ थियो। त्यतिखेर तिब्बतदेखि लिएर भारत हुँदै बङ्गलादेशसम्म यो बङ्गालको खाडीमा गएर कर्णाली नदी मिसिन्छ। यो कर्णालीको किनारै किनार हिजो यो बाटो चाहिँ थियो, यहाँ व्यापारिक मार्ग चाहिँ थियो, जसलाई रेशमी मार्ग भनेर चिनिन्छ, मार्ग चाहिँ थियो। ठुलो व्यापार चाहिँ चल्थ्यो यो क्षेत्रमा। त्यही ठुलो व्यापार चलेकै कारणले गर्दा यहाँका मान्छेहरू सम्पन्न चाहिँ थिए। अहिले पनि यहाँ टन्न सुन कर्णाली प्रदेशको महिलाहरूले लाउँछन्, अन्त गरिबले त सुन लाउँदैन, काँसाका थालीमा भात खान्छन् तपाईँको चाहिँ। चाँदीको टन्न पैसा चाहिँ तपाईँको घरमा राखेका चाहिँ हुन्थ्यो, कुनै बेला थिए पैसाहरू, अहिले पो सकिए होइन, त्यो चाहिँ थियो। यो भूमि भनेको तपाईँको एकदम स्वर्ग हो। स्वर्गमा आएर भगवान् बस्छन्, नर्कमा कहिले पनि भगवान् चाहिँ बन्दैनन्। तर यति ठुलो पर्यटकीय तपाईँको सम्भावना चाहिँ भएको कर्णाली प्रदेश भएको हुँदा यो सडक तपाईँको विशुद्ध व्यापारी नाका मात्रै नभएर पर्यटकीय मार्ग पनि यो चाहिँ हो। पर्यटन र व्यापार यो दुइटै चाहिँ हो यो।
कहिलेसम्म बनिसक्ला यो?
त्यसले गर्दा यो बाटो बन्यो भने कर्णाली प्रदेशको मात्रै होइन, देशकै आर्थिकता तपाईँको चाहिँ स्थितिमा धेरै ठुलो सुधार चाहिँ ल्याउँछ। यो हो यो। अब यसलाई कति छिटो बनाउन सकिन्छ भन्ने कुरा त म भन्छु कि म भन्दैछु, कति छिटो चाहिँ तपाईँको चाहिँ बन्छ भन्ने कुरा त हाम्रो सक्रियतामा भर पर्ने हो।
तपाईँको कार्यकालसम्म यो सुरुवात भइसक्छ?
हामी कति सक्रिय चाहिँ भयौँ भन्ने कुरामा चाहिँ हो। अहिले हामीले सरकार बनिसकेपछि पहिलो हाम्रो चाहिँ तपाईँको ध्यान भनेको यही सडकमै गएको हो। मैले अघि भूमिका मैले बनाएँ, प्रधानमन्त्री यहाँ ल्याउनुको कारण, उडाएर मैले हिल्सै पुगाउनुको कारण वैशाख 1 गते त्यत्तिकै लगिएको चाहिँ थियो। मान्छेलाई पैसा खर्च गर्नलाई रारामा सारा गरेर खर्च गरेर दुनियाँ दिने कराए कुरुले सारा मान्छेहरू यो बुझेनन्, सबै कुरा बुझेनन्, के हो रणनीति, सरकारको रणनीति के हो भन्ने कुरा चाहिँ बुझेनन् मान्छेहरूले। यो स्वाभाविक चाहिँ थियो कि त बुझाउनु सक्नु पर्थ्यो, नसके बेसी उड्नुलाई मैले अस्वाभाविक मैले ठानिनँ, त्यो थियो। अहिले पनि तपाईँको नेपाल सरकारकै सङ्घीय सरकारको भर मात्रै परेको भए तपाईँहरू लगानीकर्ता खोजिदिनुहोस्, ल्याइदिनुहोस्, बाटो बनाइदिनुहोस् मात्रै भनेको भए अहिले हामी यो स्थितिमा पुग्न सक्दैनथ्यौँ। स्वयं आफैले पहल गरेर चाइनिज सरकारसँग कुराकानी गरेर चाइनिज सरकारले ओके भनिसकेपछि ल चाइनिज सरकार लगानी गर्न तयार छ र तपाईँले चाइनिज सरकारलाई काम गर्नका लागि अनुमति दिनु पर्यो भनेर मैले सङ्घीय सरकारलाई मैले अनुरोध गरेँ, चिठी लेखेर मैले यहाँबाट मैले पठाएँ, भेटेँ, मैले छलफल गरेँ। गरिसकेपछि अहिले ल यता लगानी गर्ने मान्छे तयार छ, काम गरिदिने मान्छे तयार छ, यता आवश्यकता चाहिँ छ, फेरि पनि सङ्घीय सरकारले सहमति दिएन भने त सङ्घीय सरकार त कर्णालीको विरोधी जस्तो चाहिँ देखिने भयो। हामीले त वातावरण बनायो नि त फेरि त्यो, अब त दिनै पर्ने भयो नि त फेरि त्यो गतिमा दिनै पर्ने भयो नि त। त्यसो भए सङ्घीय सरकारले तुरुन्तै अनुमति चाहिँ दियो, यो काम चाहिँ अगाडि बढ्यो। अब हामीले भनेका छौँ कि 6 महिनाभित्र प्रारम्भिक सर्वे गरेर चाहिँ हामीले बुझाउनु पर्यो भनेर हामीले भनेका चाहिँ छौँ। जुन कम्पनी अहिले काम गर्दैछ यो कम्पनीसँग कुराकानी भएको छ र 6 महिनाभित्र उसले हामीले प्रारम्भिक सर्वे चाहिँ हामीलाई दिन्छ। त्यसै प्रारम्भिक सर्वेपछि फिजिबल छ छैन भन्ने कुरा चाहिँ हो, यसले निकाल्ने भने त फिजिबल छ सकिन्छ भन्ने भयो भने त्यसमा हामी डिटेल सर्वे हामी जान्छौँ। अहिले तपाईँले हेर्नु, डिटेल सर्वे गर्नका लागि एउटा मात्रै तपाईँको सामान्य एउटा प्रोजेक्टको डिटेल सर्वे गर्नका लागि डिपिआर रिपोर्ट तयार पार्नका लागि 5 वर्ष लाग्छ नेपालमा। 5 वर्ष लगाएर तपाईँको डिपिआर रिपोर्ट तयार पार्छ। अब हाम्रो कार्यकाल त त्यो अब 4 वर्ष हो, 5 वर्ष लाग्छ डिपिआर रिपोर्ट मात्रै तयार पार्न। तर हाम्रो टार्गेट के हो, 1 वर्षभित्र डिपिआर तयार पार्ने, 6 महिनाभित्र तपाईँको चाहिँ अब प्रारम्भिक सर्वे, 1 वर्षभित्र तपाईँको चाहिँ अब हाम्रो डिटेल फाइनल सर्वे तपाईँको भनेको डिपिआर सहितको, त्यो भनेको ठाउँ ठाउँमा तपाईँको सोइल टेस्ट गर्नुपर्छ। त्यो टनेलमा हामी गएपछि त ठुल्ठुला तपाईँको फेरि तपाईँको त्यो डिप गर्नुपर्छ, फेरि पहाडै छेड्नुपर्छ, पुवाल पार्नुपर्छ, फेरि त्यो भित्री भाग हेर्नका लागि फेरि त्यो भने त त्यो त्यसै गफ गरे जस्तो है 10 महिनामा गाडी पुगाउँछु भनेर त्यो वाइजात हावादारी कुरा मात्रै हुन्छ होइन त्यो समयलाई। तर हाम्रो जति सकिन्छ चाँडो हामी त 24 आवर चाहिँ हामीले काम गरेर 5 वर्ष लाग्ने ठाउँमा हामीले 1 वर्षभित्र काम सम्पन्न गर्ने भन्ने प्रदेश सरकारको हाम्रो स्पिड चाहियो, हामी यसरी काम गर्छौँ। त्यसपछि डिपिआर चाहिँ रिपोर्ट हामीसँग आइसकेपछि कति लागतमा लाग्ने हो, कति किलोमिटर चाहिँ छ, कस्तो प्रकारको सडक बनाउने, कस्तो छ त्यहाँको जियोग्राफी भूगोल भौगोलिक अवस्था कस्तो छ भन्ने कुराको हामीले फाइनल गरिसकेपछि त्यसपछि हामी लगानीका बारेमा हामी छलफल गर्छौँ। लगानी कहाँबाट ल्याउने, कसरी लगानी चाहिँ ल्याउने, पैसाको खोजीमा हामी लाग्छौँ। फेरि त्यो अहिले जुन कम्पनीले सर्वे गर्दैछ यो कम्पनीसँग हाम्रो कुरा पहिलो चरण चाहिँ हाम्रो कुराकानी हामीले गर्छौँ, कुन मोडलमा काम गर्ने भन्ने कुरा हुन्छ, मोडलका बारेमा हामीले कुराकानी चाहिँ हामीले गर्छौँ। र त्यसपछि अब हामीले अब कसले यति हामीले भनेको समयभित्र अब कसले काम गर्न सक्छ त्यो सबै कुरा चाहिँ हामीले यसलाई छलफल गरेर त्यसपछि तुरुन्तै अब हामीले यसलाई कार्यान्वयनमा हामी अगाडि हामीले बढाउँछौँ। र हाम्रो टार्गेट भनेको छिट्टै हामीले जति सकिन्छ छिटो, अझै त हाम्रो स्पिड भने त 4 वर्षभित्र हामीले कमसेकम आधा काम चाहिँ हामीले टुङ्ग्यौँ भने धेरै राम्रो हुन्छ भन्ने हाम्रो स्पिड चाहिँ हो। अब सबैले फेरि त्यो सहयोगी भूमिका निर्वाह गरे, काहीँ कतै पनि तपाईँको बाधा अवरोध खडा गरेनन् र प्रदेश सरकारको स्पिडलाई फलो जुन सम्बन्धित निकायले चाहिँ गरिदियो भने धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। छोटै समयमा जनताले यसको लाभ चाहिँ लिन सक्छ।
अब एक दुईवटा अरू विषयमा पनि म कुरा गर्न चाहेँ, छोटोमा यहाँले चाहिँ उत्तर दिनु होला। जस्तो कृषिलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ र विशेष गरी अर्ग्यानिक कर्णाली प्रदेश बनाउने जुन एउटा क्याबिनेटले चाहिँ निर्णय गर्यो, कृषिमा चाहिँ विषादी रहित हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो भनेर, एउटा यो अभियान कहाँ पुग्यो? अर्को चाहिँ यहाँले जहिले भन्नुहुन्छ सार्वजनिक कार्यक्रममा, अब कर्णालीवासीका दुःखका दिन गए, काँसका थालमा मार्सीको भात खाने, सुनको सिरानी हालेर नुनको खोजीमा भौतारीका कर्णालीवासीका अब चाहिँ दुःखका दिन गए भनेर भन्नुहुन्छ होइन। दुःखका दिन, कर्णालीवासीका दुःखका दिन हटाउनुको लागि कृषिमा क्रान्ति नगरेर अथवा अर्ग्यानिक कृषि उत्पादन गरेर विदेशमा त्यसलाई चाहिँ सप्लाई नगरेसम्म त्यो सम्भव छैन भन्ने पनि गरिन्छ। यी दुईवटा कुरालाई अलिकति जोडेर
यसका लागि त मैले भने कि तपाईँको सबैको घर घरमा गएर धान रोपिदिन, फर्सीका बुट्टा चाहिँ रोपिदिन होइन, खुर्सानी लगाइदिन सरकार सक्दैन।
सरकार वातावरण बनाउनु,
सरकारले वातावरण बनाइदिने हो, मिहिनेत आफै गर्नुपर्छ। हाम्रो मानसिकता के छ भन्दा एनजिओले गरेको छ सरकारले गरिदियोस् भन्ने छ क्या। घर टोयलेट पनि सरकारले बनाइदियोस्, चुलो पनि सरकारले बनाइदियोस्, सङ्घ संस्थाले त्यसो गर्छन्, यसले त खाना पकाउने मान्छे पनि घरमा सरकार राखिदियोस् भन्ने प्रकारको सोच पैदा गर्यो भने हामी त्यस्तै भिखारी नै भिखारी नै हुन्छौँ जहिले पनि, अर्काका भर पर्ने होइन कि। म आफैले गर्न सकेँ भनेपछि मेरो भविष्य छ, म आफैले केही गर्न सकिनँ भने मेरो भविष्य छैन। म एक्लै छु, मेरो बुवा पनि छैन, मेरो दाइभाइ पनि छैन, कोही शाखा सन्तान कोही पनि छैन, म एक्लै हुँ, म मात्रै हुँ। म कसरी आत्मनिर्भर चाहिँ बन्ने सोच हामी सबैले राख्न जरुरी चाहिँ छ। अहिले पनि प्रदेश सरकार, ए सङ्घीय सरकार छँदैछ, अन्य दात्री निकायहरू छँदैछन्, विभिन्न लगानीकर्ता छँदैछ भनेर मजाले हामी सुतिदियौँ भने त हामी त अर्काका भर पऱ्यौँ। उनले त ल कहिलेकाहीँ त नगरिदिनु पनि सक्ने भयो नि त, नगरिदिए त भोकै बसिने भयो नि त, अर्का भर पऱ्यो भने हो नि। कोही पनि छैन, म आफैले यो गर्ने भन्ने प्रकारको सोच राखियो भने हामी आत्मनिर्भर हुन्छ। जस्तै अहिले हामी बेच्नै नआउँला ल, म भन्छु भन्दा गमलामा मात्रै तपाईँको लसुन र धनियाँ चाहिँ रोप्यो भने धनियाँ बजारमा गएर किन्नु पर्दैन कि, लसुन किन्नु पर्दैन कि, काठमाडौँकै जनताले नै किन्नु पर्दैन। घरको छतमा तपाईँको कौसीमा तपाईँ गमलामा लगायो भने कमसेकम धनियाँमा त निर्भर भयो नि त, लसुनमा निर्भर आत्मनिर्भर भयो नि। अति पनि सरकारले गरिदिने कुरा हो त, काहीँ आफैले गर्ने कुरा हो। फेरि त्यो सकिन्छ, त्यो घरमा भएको फोहोरलाई मात्रै जम्मा पारेर सडाएर हाल्यो भने अर्ग्यानिक भइहाल्यो त्यो। फेरि त्यो गरेपछि नहुने भन्ने कुरा चाहिँ छैन। फेरि त्यो अहिले हामीले त्यो भात मात्रै खानुपर्छ भन्ने पनि छैन, खेतमा हाम्रो कम हुँदै आयो त तैपनि जग्गा त बढाउँला नि, अरू त्यत्रो जमिन त सबैभन्दा ठुलो जमिन भएको कर्णाली प्रदेश हो नि। ढुङ्गामाथि मान्छेले चाहिँ खेती किसान गरेका छन्, बालुवामाथि खेती किसान गरेका चाहिँ छन्, एकदम डिजर्ट एरियाहरू मरुभूमिहरूमा तपाईँको अहिले खेतीपाती गर्न थाले भने हाम्रो ढुङ्गा भए के भयो त, फेरि त्यो पाखो भए के भयो त? बुद्धि र विवेक हामीसँग काम गर्ने इच्छा शक्ति भयो भने पाखो भयो भने ढुङ्गामाथि बाहिरको माटो भएको ठाउँको माटो लिएर राखेर भयो भने त्यो उत्पादन गर्न सकिन्छ, गाह्रो कुरा चाहिँ छैन, हो सकिन्छ।
माटो सुहाउँदो खेती।
त्यसका लागि तपाईँको अहिले अब त्यही बाहिरबाट आएको सडीको चामल मात्रै खानुपर्छ भन्ने कुरा छैन। त्यही तपाईँको बाहिरबाट आएको सेतो सडीको चामलको भात खानुभन्दा फर्सी मात्रै पकाएर खाँदाखेरि धेरै राम्रो हो स्वास्थ्यका लागि। सिस्नु छ, सिस्नु मात्रै पकाएर खायो भने स्वास्थ्यलाई धेरै फाइदा हो, आलु मात्रै पकाएर खायो भने धेरै फाइदा हो। कमसेकम बाहिरबाट आउने चामल त नखोजौँ, खाद्य त्यो सडीको चामलका भर नपरौँ न, यहीँ उत्पादन हामी गऱ्यौँ भनेपछि त कमसेकम बाहिरबाट आयात गर्ने जो पैसा जो चाहियो त्यो पैसा त आफूसँग बस्यो नि त, धनी त्यसै भइहाल्यो त फेरि त्यो। त्यसपछि भोलि बढ्दै जान्छ, हामीले पुगेर केही हामीले थुपार्यौँ भनेपछि त हामी त्यसको फेरि मार्केटको खोजी गरौँला, बजारको खोजी गरौँला।
बजार कहाँ बनाउने, नेसनल बजार, इन्टरनेसनल बजारको खोजी हामीले गरौँला। त्यो वातावरण राज्यले बनाउँछ त्यो। यसका लागि चाहिँ अब अहिले जनतालाई चाहिने बिउको समस्या हो, बिउको व्यवस्थापन सरकारले गरिदिन्छ। चाहिने मल बिउको समस्या हो, मलको व्यवस्थापन राज्यले गरिदिन्छ। चाहिने प्राविधिक हो, त्यहाँ फेरि त्यो प्राविधिक जनशक्ति राज्यले पठाइदिन्छ। र अरू तपाईँको श्रम आफैले गर्नु पर्यो, मिहिनेत आफैले गर्नु। त्यसैले अहिले हामीले भनेका छौँ, सबभन्दा राम्रो मिहिनेत गर्ने किसानलाई हामीले मुख्यमन्त्री पुरस्कार भनेर भनेका छौँ कि फेरि त्यो पुरस्कार भने अहिले तपाईँको कमसेकम अहिले अस्ति मात्रै कृषि मन्त्रीले भन्दैन त 70 तपाईँको चाहिँ लाख पैसा चाहिँ छुट्याएको चाहिँ छ। त्यो भनेको त थोरै होइन नि त, प्रेरित गर्नका लागि, उत्पादनमा प्रतिस्पर्धा किसानलाई गराउनका लागि थियो। हामी यस्ता के के हुन्छ प्रोत्साहन, राम्रो काम गर्ने किसानका लागि हामीले सहायता दिने भनेका छैनौँ, हामीले अनुदान चाहिँ दिने। राम्रो काम व्यावसायिक तपाईँको कृषि उत्पादन चाहिँ कसले गर्न सक्यो, त्यस हामीले तपाईँको उसलाई अनुदानको व्यवस्था गर्ने, पैसा दिने, सफ्ट लोनको व्यवस्था हामीले गरिदिने भनेका छौँ। त्यसैले अब हामीले त सिर्फ वातावरण सिर्जना गरिदिने हो सरकारको काम भनेको। भोलि यसका लागि चाहिँ सिँचाइको व्यवस्थाको कुरा चाहिँ होला, सिँचाइको व्यवस्थापन राज्यले गरिदिने हो, सरकारले गरिदिने हो, गरिदिन्छ। फेरि त्यो त्यहाँ सहायता गर्छ। अहिले पनि हामी यो ठाउँमा हामीले व्यावसायिक कृषि उत्पादन गर्छौँ, यो व्यवसाय हामीले गर्छौँ, यसका लागि तपाईँको व्यवस्थापन सरकारले गरिदिने भने हामीले त के छ र, लिफ्टिङ सिँचाइको व्यवस्थापन गरेर भए पनि हामीले त्यहाँ पुगाइदिन्छौँ, सरकारले हो। भोलि उत्पादन भएको चिजलाई बजारको व्यवस्थापन सरकारले गरिदिएला, यति हो सरकारले गर्ने।
राज्यको सहयोगको रूपमा एनजिओलाई लिने गरिन्छ, खास गरी होइन, राज्यको सहयोगको रूपमा लिने गरिन्छ। र यहाँले पनि अहिले विभिन्न दात्री निकायहरू, विभिन्न चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ लगानीको लागि चाहिँ आग्रह पनि गरिराख्नु भएको छ। यहाँले जुन पहिला भनेको कुरामा कतिको सत्यता छ अथवा कहिलेकाहीँ यो बाहिर चाहिँ भ्रम सिर्जना गरिएको, यो विषयमा अलिकति प्रश्न पारिदिनु न, धेरैलाई क्लियर होला।
अब अहिले यो एनजिओ आइएनजिओहरूले हार्डवेयरमा भन्दा पनि सफ्टवेयरमा बढी पैसा लगानी गरेका छन्। तालिमै तालिम, तालिमै तालिम, तालिमै तालिम दिएर 5 स्टारहरूमा, रिसोर्टहरूमा कार्यक्रम गरेर जनता आत्मीय चाहिँ हुँदैनन्। नेपालगञ्जको होटलमा कार्यक्रम गरेर एनजिओले अनि आर्थिक वृद्धि चाहिँ हुन्छ त कर्णालीमा? सुर्खेतका होटलहरूमा कार्यक्रम गरेर काठमाडौँका बरु माथि धुलीखेलमाथि चाहिँ तपाईँको चाहिँ उहाँ उता माथि नगरकोटतिर कार्यक्रम गरेर काठमाडौँको होटलहरूमा गरेर तपाईँको कर्णालीका बारेमा विचार गोष्ठी, दुजुनमुखी समीक्षा, दुनियाँ दिवाना गरेर तपाईँको कर्णालीको विकास र समृद्धि सम्भव छैन। यो मेरो निष्कर्ष हो कि सत्य होला नहोला त्यो तपाईँहरूले विश्लेषण गर्ने कुरा, त्यो मेरो आफ्नो वर्मले देखाएको कुरा मैले भन्दैछु, मैले भन्ने कुरा हो। त्यहीँ त्यसरी कर्णाली प्रदेश बन्दैन, कुनै पनि अब मुलुकहरू त्यसरी बनेका चाहिँ छैनन्। अहिले मैले भनेको कुरा मात्र के हो भने सफ्टवेयरमा होइन, तपाईँहरूले हार्डवेयरमा लगानी गर्नुहोस्, लगानीका क्षेत्र बदल्नुहोस्, यति मात्रै मैले भने हो।
जुन बाहिर ल्याइएको थियो त्यो चाहिँ गलत हो। कर्णालीमाबाट एनजिओ लखाउनुपर्छ भन्ने कुरा होइन, एक्सन ओरिएन्टेड भएर लाग्नु पर्यो।
होइन, थप्नुपर्छ, एनजिओलाई ल्याउनुपर्छ। मैले त धेरैलाई अनुरोध गरिरहेको छु नि, कर्णालीमा आउनुहोस्, काम गर्नुहोस्, सहयोग गर्नुहोस्, होइन? कुनै एउटा क्षेत्र लिनुहोस् तपाईँहरूलाई, होइन? सरकारले तपाईँहरूलाई कहाँ खटाउँछ, सरकारको आवश्यकता कहाँ हो, कुन क्षेत्र हो, क्षेत्र पहिचान गरेर तपाईँहरूले चाहिँ दिन्छ काम गर्ने क्षेत्रहरू, ठाउँहरू, तपाईँहरूले काम गर्नुहोस्। र अहिले काम गर्ने भनेको हार्डवेयरमा चाहिँ हो। सडक निर्माणमा लगानी गर्नुहोस्, खानेपानीमा तपाईँ लगानी गर्नुहोस्, सिँचाइमा तपाईँ चाहिँ लगानी गर्नुहोस्, स्वास्थ्यमा तपाईँ लगानी गर्नुहोस्, शिक्षामा तपाईँ लगानी गर्नुहोस्, कृषिमा तपाईँ चाहिँ लगानी गर्नुहोस्, पर्यटनमा तपाईँ लगानी गर्नुहोस्, उद्योगमा लगानी गर्नुहोस्, हाइटमा लगानी गर्नुहोस्, यी क्षेत्रमा लगानी गर्नुहोस्, सफ्टवेयरमा होइन। अब त्यो अहिले तपाईँको हामी कानुन हो, कानुन बनाउनेमा सहयोग गर्छौँ, कानुन बनाउन किन सहयोग गर्नु पऱ्यो त?
कर्णालीको आवश्यकता भनेको त्यो नै हो।
हामीलाई चाहियो कि छैन? अब त्यो होटलमा चाहिँ तपाईँको फेरि कार्यक्रम गर्ने, त्यही फेरि चाहिँ पैसा लगानी किन चाहियो, त्यो हामीलाई चाहिएको छैन, होइन? अरू अरू तपाईँको क्षमता अभिवृद्धिमा त्यो पनि चाहिएको छैन। हामीलाई चाहिएको भनेको अहिलेको हार्डवेयरमा चाहियो। हार्डवेयरमा लगानी गर्ने कुनै पनि लगानीकर्ताहरूको लागि हामीले स्वागत नै गर्छौँ, सम्मान नै गर्छौँ र सरकारले भनेको ठाउँ तोकेको क्षेत्रमा चाहिँ काम गर्नुपर्छ। यति मात्रै कुरा चाहिँ हामीले अब कसैले पनि प्रवेश निषेध भन्ने कुरा एनजिओले भनेर विभिन्न मिडियाले मैले लेखेँ त्यो होइन, प्रवेश निषेध। अब हिजोको भूमिका अनुसार चाहिँ चल्न मिल्दैन भन्ने कुरा मात्रै हो। र अब अहिलेको चाहिँ हाम्रो आवश्यकता अनुसार काम गर्ने, सहयोग गर्ने, हामीले यो चाहिएको छ भनेर पो सहयोग गर्ने हो त, अनि हामीले यो गरिदिन्छौँ भनेर भन्ने होइन कि हामीले यो समस्या छ यसमा सहयोग तपाईँले चाहिँ गर्नुहोस् भनेर अगाडि बढ्ने कुरा नै हो।
हुन्छ, सहकार्य गरौँ।
हुन्छ, कर्णाली सरकारका प्राथमिकता, कर्णाली सरकारको अहिलेसम्मको उपलब्धिहरू र विभिन्न विषयमा विशेष गरी कृषिलाई, यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरको कुरालाई जुन प्राथमिकतामा राखेर अगाडि बढेको कुरा जानकारी गराउनु भयो र सेरोफेरो संवादमा आफ्ना धारणा राखिदिनु भयो, कर्णाली सरकारका धारणा राखिदिनु भयो। माननीय मुख्यमन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब यो सेरोफेरो जो मिडिया चाहिँ छ यो यसले कर्णाली प्रदेशका लागि मुख्य गरी अहिले हामीले कर्णाली नै हो। अहिले मैले भन्ने गरेको चाहिँ छु, अब हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन चाहिँ छ, मानसिकतामा हामीले परिवर्तन ल्याउन सकेका चाहिँ छैनौँ। हाम्रो सेट अफ माइन्डहरू चाहिँ छन्, बनी बनाऊ हाम्रो केहीहरू चाहिँ छन्, हामीमा इन्स्टल भएको सफ्टवेयरले काम गर्दैन, नयाँ सफ्टवेयर हामीले भर्न जरुरी चाहिँ छ। अब यो नयाँ सफ्टवेयर सेटअप गर्ने भूमिका यो मिडियाले चाहिँ निर्वाह गरोस् भन्ने कुराहरूको चाहिँ शुभकामना दिँदै मेरो कुरा चाहिँ यहीँ सक्छु। धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ कर्णाली सरकारका प्रमुख मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग कर्णाली सरकारका प्राथमिकताका विषयमा र कर्णाली सरकारले अब के कदम चाल्दैछ यो विषयमा कुराकानी गऱ्यौँ। र सेरोफेरो संवादलाई यहाँहरूले सेरोफेरो.कमको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र युट्युब च्यानललाई यहाँले सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। अर्को खण्डमा फरक अतिथि र फरक विषयवस्तुमा म कुराकानी गर्ने बाचा गर्दै म गणेशले बिदा हुन्छु। नमस्ते।